देऊ न येशू ख्रीष्टको नाउँमा भनेर। अब हेर्नुहोस् कस्तो खतरा बाटो होइन त। महिमाको भन्नु न ज्योति भन्नु न महिमाको ज्योति झर्दैछ, यो ज्योतिले यो मन्दिर भर्दैछ।
राम्रो काम त त्यसलाई मनै पर्दैन।
हेर्नुहोस् कस्तो रमाइलो छ। ज्योति झर्दैछ, ज्योतिले मन्दिर भर्दैछ। यसो भोगटे हेर्नुहोस् कस्तो खतरा छ नि यहाँ। है सुन्दर नेपाल। ल महिमाको ज्योति भन न।
गाइँदैछ अलिकति राम्रो।
सिस्नु पनि छ यहाँ, खतरा छ सिस्नु, सिस्नु फुलेछ है। पारिपट्टिको देखाइदिउँ नि त। ल हेर्नुहोस्।
सिस्नोमा झन् प्रेसर लो हुन्छ।
अब यहाँ उकालो ओह्रालो हेर्नुहोस् है कस्तो,
केरी आउँदैन, के लाउनु, केरी पकाउनु भने पकाउनु भइहाल्छ।
पानी उमालेर त्यतिकै लगाएर छोपिदिनु अनि
हेर्नुहोस् कति ओह्रालो छ है।
अनि पखाल्नु टिक्नु के छ चिन्ता।
त्यो छोड्नु, त्यो नजान्नेलाई नसिकाउ न, हात पोल्छ यहाँ। गाना गाऊ। महिमाको ज्योति झर्, यस्तो ओह्रालोमा कस्तो राम्रो ज्योति झरेको छ,
हजुरै हाल्यो बुझेनौ न, प्रार्थना आउँछ।
मन मेरो भर्दैछ
भर्दैछ। ओह्रालो हेर्नुहोस्, भगम वक्ता र प्रेरितहरू झर्ने ओह्रालो।
दाहिनेतिर अपराधको
पास्टर बुवाहरू त यस्तोमा झर्न जान्नुहुन्न।
एकजना विश्वासी दिदी कस्तो प्यारलस बिरामी हुनुहुन्छ, प्रार्थना गरौँ एकपल्ट। अहिले चाहिँ होइन, अलिखेर
अब हेर्नुहोस् है खतरा मिठो राम्रो ठाउँ, अर्ग्यानिक ल्याउनुहोस् है। ल हेर्नुहोस् टमाटर कहाँ छ खोइ सुन्तला, यहाँ हेर्नुहोस् त यस्तो दामी ठाउँ छ। ओहो यो चाहिँ हाम्रो नेपाल हो, यो नेपालको रमझम हेर्नुहोस् है। ल हेर्नुहोस्, ल हेर्नुहोस् अर्ग्यानिक धान खाना भाइ यहाँ छ है।
गइया
गोइया गोइया धान हो। ल हेर्नुहोस् है।
ए दिदीबाटै हो, बहिनी त आउनुभयो होला नि
हामी चाहिँ यतिखेर सेवकाईमा। अब तपाईँलाई एउटा राम्रो कुरो देखाइदिन्छु, कोदो हेर्नुहोस्, नम्बर 1 भिटामिन, रोग बिमारलाई निकाल्ने यो होइन।
अनि तपाईँको कोही छोरो कान्छो छोरो छ नि होइन
ए ल हेर्नुहोस् कोदो,
नेपालको राष्ट्रिय खाना
नेपालको राष्ट्रिय खाना कोदो, को ढेँडो ढेँडो।
ढेँडो
यहाँ हेर्नुहोस्, यहाँ अर्ग्यानिक प्योर अर्ग्यानिक ढब्बु खोर्सानी, त्यो अकबरे खोर्सानी। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् अर्ग्यानिक कस्तो सब्जीहरू छ। त्यही भएर यस्तो राम्रो कुरोमा परम प्रभुले ल्याउनु भएको छ। कति भलाको प्रभु हुनुहुन्छ। हो ल हेर्नुहोस् है, अगाडिको सेवकाई सुरु छ। ल यो चाहिँ अगाडिको सेवकाई, खानाको छुट्टी भयो। अब यहाँदेखि उता वचन। ल हामी भवनमा आइपुग्यौँ। स्वर्गको परमेश्वर पितालाई धन्यवाद। अब यहाँ हामी यो ठाउँमा 2 दिन भयो सेवकाई सुरु भएको। अब हामी फेरि आजको सेवकाईमा जोडिँदैछौँ। तपाईँहरू जहाँ जहाँबाट जोडिनुहुन्छ साँच्चै नै आशिषको व्यक्ति हुनुहुन्छ। पास्टर अब्रामसँग अनि हाम्रो यहाँ छोरीहरूसँग जोडिएर सेवकाई गरेर यता हेर नानी राजा हो। अनि यो ठाउँमा हिँड्दै गर्दा अब यो ठाउँमा बाट जोडिँदै गर्दा म असाध्यै खुसी छु, आशिषित छु। अनि प्रभु असल महान हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। म गंगाप्रसाद आचार्य तपाईँलाई अब यो ठाउँ साह्रै असाध्यै राम्रो छ, सिन्धुपाल्चोकको चौतारा। अनि यो बाटो हामी त्यहाँ तलतिर भवनमा जाँदैछौँ पास्टर बाउको घरबाट। हेर्न सक्नुहुन्छ पास्टर बुवा, म असाध्यै खुसीको कुरा होइन त पास्टर बुवा?
हो एकदम।
अनि परमप्रभुलाई धन्यवाद, परमप्रभु भला हुनुहुन्छ। अब हेर्नुहोस् है चौताराको परतिरको डाँडा होइन क्या, हेर्नुहोस् है डाँडा कस्तो दामी छ। ल हेर्नुहोस् क्या दामी छ चौताराको डाँडा है। अनि ऊ फुचीहरू हो, हाम्रो प्रभुको छोरीहरू पनि आउँदैछ, पास्टर नियामा आउनुहुँदैछ। ल हेर्नुहोस् चौताराको सहर बजार हेर्नुहोस् है, रमझम छ। ऊ माथि हेर्नुहोस् है, असल ठाउँ छ। ल हेर्नुहोस्,
यो घरमा
ल
सबभन्दा ठुलो दाइ त्यहीँ पूजा गर्छन् कि सबैजना।
ल हेर्नुहोस् कस्तो दामी ठाउँमा म तपाईँलाई देखाइदिँदैछु।
हामी
ऊ छ ऊ मण्डली भवन। ल हेर्नुहोस्, अनि हामी असाध्यै खुसी छौँ सिन्धुपाल्चोक चौतारामा सेवकाई गर्दाखेरि। हालेलुया। ल अहिले चाहिँ हाम्रो पास्टरनी आमासँग हिँडाइ छ है। ल हेर्नुहोस्, पास्टरनी आमासँग हामीलाई लानु हुँदैछ। पास्टर बुवा हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ पास्टर बुवाको।
गुरुआमा हो खै हेरौँ त फेरि देखिँदैन होला।
होइन नि, यहाँ चाहिँ भिडियो बनाइदिएको। अब तपाईँको भिडियो चाहिँ अरूले हेर्ने परे,
ए पढ्नु जाने भयो है।
युट्युबमा जाने भयो। पर्फेक्ट यहाँ ल हेर्नुहोस् है, कस्तो रमाइलो छ आज।
आउनु यही बाटो हिँडौँ न, सबैजनाको देखिएन फेरि।
यस्तो रमाइलो दिन परमेश्वरलाई महिमा भएको होस्।
त्यस माथिपट्टि पनि देखाएको रहेछ
यस्तो रमाइलो दिन चाहिँ भनेको विश्वासीहरूले मात्र पाउने, किनकि राम्रो दिन छ नि त विश्वासीको लागि है। अनि असाध्यै प्यारो पर्व हुनुहुन्छ। ल हेर्नुहोस्, ए हाम्रो योद्धाहरू, यहुदा कुलको सेनाहरू, यहुदा कुलको सेनाहरू। अब म तपाईँलाई फेरि राम्रो ठाउँ देखाउँछु। ल ल हेर्नुहोस् कति राम्रो ठाउँ छ। यस्तो ठाउँमा घुम्दा, सेवकाई गर्नु पाउँदा कति धन्यको कुराहरू हुन्छ। यहोवा परमेश्वरले भन्नुभयो, हे पृथ्वीमा बोझमा दबिएकाहरू, थाकेकाहरू मेरो पास आओ। यीशुको पास आउँदाखेरि र यीशुलाई बोकेर हिँड्दाखेरि धन्यको हुन्छ। धन्यको हुँदाखेरि असल राम्रो ठाउँ परमेश्वरले बनाएको सुन्दर ठाउँलाई हेर्न पाइन्छ। कसरी? परमेश्वरको अभिषेक आत्मालाई बोकेर, परमेश्वरको वचनलाई बोकेर।
धेरै धेरै ल्याउँछु भाइ
अनि यो चाहिँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ, परमप्रभु परमेश्वरले भन्नुहुन्छ, जब हामी परमेश्वरको आज्ञामा आउँछौँ धन्यको व्यक्ति बन्छौँ। अनि हामी धन्यको हुँदाखेरि परमेश्वरले भन्नुभयो फेरि त्यहाँबाट हेर्नुहोस्, यो चौताराको बोर्ड पनि आउँदैछ, यो सिन्धुपाल्चोकको चौतारा हो। अनि परमप्रभु परमेश्वरले आज्ञा दिनुभयो, हे मेरा छोराछोरी हो, मेरो आज्ञालाई सुन, आज्ञालाई बोक, आज्ञालाई लिएर पृथ्वीको अन्तसम्म परमेश्वरको राज्य आएको छ भनेर सुसमाचार सुनाओ र घोषणा गर भन्नुभएछ। अनि हामीलाई चाहिँ अधिकार दिएको छ। आज त्यो अधिकार चाहिँ डाँडा काँडामा रमझम हुँदैछ। त्यो रमझम भनेको चाहिँ ख्रिस्टको प्रेम बढ्दैछ। हालेलुया। स्वर्गको परमेश्वरले आशिष दिनुभएको छ। सिन्धुपाल्चोकमा भोटे कुकुरको छाउरा जस्तै, भोटे कुकुर जस्तै हुँदो रहेछ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि रमाइलो कुरा यहाँ यस्तो छ के भन्ने, खुसीको कुरा यस्तो छ कि पवित्र आत्माको प्रेमले गद भएर चाहिँ आत्मामा ओहो कति आनन्द छ। मरियमले कुदेर गइन् बिचरा एलिसिबालाई अभिवादन भन्दा बुरुक बुरुक यहुन्ना उफ्रिनु भयो भनेर भनेको छ।
यस्तै खुसीसँग आइन्छ नि।
हामी पनि पवित्र आत्माको यो खुसी लिएर गदगदको साथ आराधना गर्दैछौँ। राम्रो सुन्दर छ, कति आनन्दको कुरा, कति मिठो असल कुरा। चौतारोको बजार हेर्नुहोस् है, चौतारा पनि लेखेको रहेछ यहाँनिर। ल हेर्नुहोस्, चौतारा हो, कसरी लजाउने। ल हेर्नुहोस् आजको वक्ताहरू, आजको अगम वक्ताहरू, ल हेर्नुहोस् यहाँ खतरा छ नि है। चौतारामा कति मजाले आनन्दले हामी हिँड्दैछौँ। भलाइहरू आउने यीशुलाई खोज्दैछु। अब हेर्नुहोस् है यहाँ कस्तो खतरा। अब म भिडियो बनाइदिन्छु, ल हेर्नुहोस् यो के हो तपाईँलाई थाहा छ? नम्बर 1 भोगटे, बोगटे कि भोगटे हो, हेर्नुहोस् त भोगटे। ल हेर्नुहोस्,
शर्मिला।
ल ल ल ल ल ल हेर्नुहोस् सिन्धुपाल्चोकको ठाउँ कति राम्रो छ। सिन्धुपाल्चोकको यस्तो राम्रो ठाउँमा 3 दिनको शक्तिशाली सेवकाई चम्किँदैछ। यस्तो शक्तिशाली सेवकाई चम्किँदैछ। आज दोस्रा दिन, हिजो शक्तिशाली भयो।
तपाईँले भिडियो हेर्दै जानुहोस्। अब यहाँ अगमवक्ता प्रेरितहरू हिँड्ने बाटो खतरा छ। फेरि यो बाटो कट्ने बित्तिकै सेवकाई सुरु हुन्छ। हेर्नुहोस् है, खतरा छ। लु हेर्नुहोस्, यस्तो ओह्रालो जानुपर्छ कि आउँदा चाहिँ घुम्नुपर्छ, सकिँदैन, जान चाहिँ ओह्रालो झर्नु सकिन्छ। ल हेर्नुहोस्, ओ उहाँ तल छ सेवा सङ्गति, भयङ्कर छ, भयङ्कर छ। बाजेले के भन्दैछन् खोइ। अब हेर्नुहोस् है कस्तो दामी छ। महिमा झरेदैछ के। पृथ्वीको परमेश्वर यहोवालाई धन्यवाद, येशू ख्रीष्ट नासरीत नाउँलाई धन्यवाद, पवित्र आत्मा परमेश्वरको शक्तिलाई धन्यवाद। यो ठाउँ हेर्दै गर्नुहुँदा